गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 26 भयो। अनि आज चाहिँ म यतै हो, अब कति लास्ट चाहिँ अब भनौँ न बनठाटी कि बनठाटी परिछ क्या अहिले फेरि। के गर्ने त, जताले टिपायो त्यता जानु पऱ्यो है। तर घाम चाहिँ धेरै भयो, जान पाएन। नन भयो यतै उडेको। अहिले चाहिँ म जान लागेको तल, खै नामै थाहा भएन यार, के हो भन्ने थियो। यता विजयपुर भन्दा तलतिर ए घले चोक रे, घले चोक, घले चोक पनि होइन यार, के भन्थ्यो यार।
अच्छा।
लिन जानेमा ठाउँको नामै बिर्सेको म। के भन्थ्यो के भन्थ्यो, अर्गुम चोक पनि, अर्गुम चोक हो के हो, अर्गुम चोक होला सायद। ए विजयपुर भन्दा तलतिर त्यो जान्थ्यो हो। त्यहाँबाट मान्छे छ उता उसले रानी ए आमा। त्यही हो ल, बाटामा जे हुन्छ त्यही हेर्ने हो। अब हामीले दृश्य होइन, अब हामी त यस्तै त हो नि, अब भ्लगर भएपछि अब जे भेट्छ त्यही देखाउने हो है, अरू केही छैन। ल म चाहिँ यता रानी बाबातिर आइपुगेँ है। अब डाइरेक्ट विजयपुर निस्किन्छु म, यो बाटो मियापाटन हुँदै विजयपुर निस्किन्छु। यो मोबाइलको एङ्गल यस्तो अलिकति ठिकै छ है। अब के गफ हान्ने त नि है, टक्क उता क्यामेरा फर्काएपछि यता बोल्ने, त्यस्तो त भएन है। एकजना साथी भयो भने त्यहाँ गफ हान्ने क्या मैले अरे, एक्लै पागल चाहिँ के बोल्नु भने फेरि। आजको प्यासेन्जर कस्तो पर्छ है मलाई थाहा छैन, राम्रो परोस् सकभर, सकभर होइन कि सकभर।
खत्तम।
मेरो उच्चारण शब्दहरू फेरि एकदम राम्रो हुन्छ क्या। छैन मैले तिम्रो चित्त दुखाएको, लाग्छ भने हेर मलाई माफ गरिदे। रक्षा गरौँ। यस्तो छ क्या बाटो, लौडा जस्तो बाटोमा।
के बोले भाइ? अब के बोले? के बोले?
टोक्ने झगडा हुन्छ यार कस्टमर। ल गाइस, म चाहिँ विजयपुर यता साइडमा आइसकेँ है। यस्तै छ बाटो बन्नु अब कहिले कहिले हो, अब देश बन्नु त्यस्तै हो के अरे है। यस्तो छ बाटो। हामीलाई के यस्तो के यस्तो, मलाई गाउँतिर चल्ने मान्छेहरूलाई यस्तो बाटो त धेरै राम्रो है होइन। अनि सनराइज चाहिँ दामी देखिन्छ है, पखमै म देखाउँछु ल मेरो साथीलाई, मेरो साथीहरूलाई। ए गाडी चलाउने क्या त देखाउने यार। लाग्छ यस्तो राम्रो देखेको एमा, कसो गरौँ नि म है, के गर्नु, यस्तो हुन्छ यस्तो राम्रो राम्रो चिजहरू है। छोडिदिउँ भयो यस्तो यता देखाउनु भन्दा अहिले तलमाथि केही होला। ल यो विजयपुरको पुल भन्ने, विजयपुर हो कि विजयपुर हो। यताबाट हाम्रो दाइहरू नि आउनु पर्ने, यो टिप्छ भन्दै हुनुहुन्थ्यो, टिप्छ भन्दै थियो है। यता तलबाट नि दाइहरूको बाटो त भेट्न पर्ने हामीले बाबा रस दाइलाई। कल्लु बाबा आउनु भएन क्या र अझै घरबाट। यसै बाटो यस्तै छ के बाटो, बिस्तारै बिस्तारै बन्छ, बन्छ होइन बन्दैछ भन्नु। ल गाइस, म चाहिँ यता ओए सनराइज कस्तो राम्रो देखेको है। म चाहिँ यता खै के हो भन्ने ठाउँमा अब विजयपुर अलिक तल आएँ। बाटो त आमा के हो रे यस्तो ए, अब के गर्नु है, अब बिहान बिहान धेरै चम्किनु पनि हुँदैन क्या, बिहान बिहान र साँझ पर्ने बेला धेरै चम्किनुहुन्न। म चाहिँ मान्छे लिन आएको, त्यही भएर अरूले जस्तो कुदाइ नि ओभरटेक हान्नुहोस्, मलाई मतलब छैन क्या। एउटाले ओभरटेक हान्यो त्यसले हान्यो भन्ने बित्तिकै अब त्यसलाई हान्ने कुरो त भएन नि त। आफ्नो गाडी जति कुद्छ त्यति क्षमताले हान्ने हो। यो यस्तो राम्रो है, आमा बाटो त बाटो चाहिँ यता चाहिँ बनेर रहेछ अहिले चाहिँ। 2-3 महिना पहिला आएको थिएँ म स्कुटरमा, ए खत्तम थियो बाटो त यार। ल यार काठमाडौँ गएँ म हाइस्कुल ड्राइभरले फेरि अगाडि केटी राख्छ नि होइन, केटी नराखी त फेरि गाडी नै चलाउन आउनु जस्तो हुन्छ होला यार चोरहरूलाई फेरि। मेरो मोबाइलमा फेरि चार्जै छैन क्या, 64 त्यस्तै कति छ कुन्नि। झन् यो क्यामेरा चलाउँछ नि त फेरि, अनि लम्बै खाइदिँदो रहेछ झन् क्यामेराले ब्याट्री चाहिँ। पावर ब्याङ्क दियो, पावर ब्याङ्क पनि बिग्रियो। मलाई त खै सेलेरी आउने आउने बेलामा के के बिग्रिन्छ के के बिग्रिन्छ यार। यहाँ टाल्दा उहाँ टाल्दा पैसा त सबै सकिन्छ क्या यार। त्यही भएर अहिले मलाई यति उस भएछ, दसैँ लास्ट भएछ क्या। घरि के बिग्रियो घरि के बिग्रेछ है। अब त्यो फेरि नकिनी नहुने, अब पावर ब्याङ्क चाहिन्छ। अब पावर ब्याङ्क छैन, बिग्रियो पावर ब्याङ्क नि। मान्छे धन्न अलिकति सध्य छु र म है, अन्त कुन दिन बिग्रिन्छ कुन दिन चालक हुन्छ। के गर्छन् राणाको मान्छे, ए औडा हानिदिन्छ, के झुकाउँछ मान्छेहरूले यार, घरि जान्छ घरि टोक्छ यार। होइन त, त्यही हो, त्यही हो। अब यस्तै भएछ भ्लग पनि है, सब्सक्राइबहरू पनि बढेन, खै किन नबढेको, भिडियो धेरै राम्रो भएर होला मेरो सायद। अनि मैले भनौँ न अब मेरो फेसबुकमा साथीहरू त छ नि त है, अब फेसबुकमा साथीहरू नचिनेको त कोही पनि हुन्न नि त, चिनेकोलाई मात्रै साथी गरिन्छ हामीले फेसबुकमा। अनि मैले स्टोरी हालेको थिएँ क्या फेसबुकमा, अनि त्यो युट्युबको क्या सब्सक्राइब गरिदिनु है भनेर, अनि त्यहाँ चाहिँ 150 भन्दा बढीले हेरेको थियो क्या, नर्मल भनेको 150 भन्दा बढीले हेरेको थियो। अनि कसैले चाहिँ त्यो हुन्छ नि त, अब स्टोरी हालेपछि त त्यो रियाक्टहरू के भन्छ त्यसलाई, कसैले लभ गरेको थियो, कोहीले अब लाइक त्यस्तै त्यस्तै गरेको थियो, नगरेको होइन। अनि त्यो मैले जब फेसबुकमा हालेँ होइन, मलाई एकजनाले मात्रै सब्सक्राइब गरेको थियो क्या त्यो उसबाट क्या, फेसबुकमा 150 जना भन्दा बढीले हेऱ्यो, तर एकजनाले मात्रै सब्सक्राइब गरिदियो क्या। त्यस्तो हुन्छ क्या, गर्ने मान्छेले यसै गरिदिन्छ, नगर्ने मान्छेले अब स्टोरीमा हाल्यो भने गरिदिन्न क्या। त्यही भएर मैले उसमा भन्दै भन्दिनँ त युट्युबमा क्या, अब सब्सक्राइब गरिदिन लागेको त्यस्तो मलाई उसै लाग्दैन क्या, किन थाहा पाइहालिन्छ त। अब गर्नु मन लागेको भए त गरिदिन्थ्यो होला नि त, मेरो के भन्छ अरे फेसबुकमा थाहा थियो नि त, मैले हालेको थिएँ गरिदिन्थ्यो होला नि त, गरिदिएन, एउटाले भन्दा गरिदिएन क्या। त्यहाँदेखि ठिकै छ, केही छैन। अनि यो मेरो भनौँ कति धेरै अहिले चाहिँ मेरो सब्सक्राइब कति छ, बल्ल कति नै छ र 59 छ होला है। त्यो 59 नि कसले गर्दा भएको भन्दाखेरि होइन, हामी ग्यारेजमा बसिरहेको थियौँ अनि बस्दा बस्दा कान्छा दाइ भन्ने छ एउटा, कान्छा दाइ भन्नेले अनि त्यो मोबाइल माग्दै सब्सक्राइब गरिदिँदै गरेर मात्र त्यति भएको हो क्या मेरो। अनि अलिअलि हाम्रो चिनजानको दोस्तहरूले गरे नत्र त अब मेरो फेसबुकमा मैले हालेको थिएँ गरिदिएन क्या। अनि त्यो जग्गा मेरो फेसबुकमा फ्रेन्ड छ है, कुनै कुनैले गरिदियो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि कान्छाले पनि धेरै धेरै धन्यवाद है। अब धन्यवाद त भन्ने अब अरू दिन केही सकिन्न होइन, त्यही धन्यवाद भन्ने। युट्युबबाट अब लाखौँ लाखौँ आएको भए त अब केही न केही हुन्थ्यो भनौँ होइन, एउटा गाडी किन्थ्यो होला है, त्यस्तो मेरो युट्युब चलेको भए क्या। हेर म अब धेरै पछि आएको है त होइन, बाटो त अब भनौँ न सबै खनेर कता कता क्या, मैले पनि ठाउँ ठाउँमा नसकेको थियो, म त यहाँ तालचोक आइपुगिरहेको ठ्याक्क। अनि यहाँ त होइन है, ए फेरि फर्किन्छु म यहाँ तालचोकबाट आएर। ए आमा के हो यो मलाई भनेको छ, यो सनराइज हो क्या मलाई यस्तो बनाएको होइन त, यस्तो भन्थिनँ म। चल भन्दा यार 7 बजी आइज है बाबु भनेको, ल ल म चाहिँ 7 बजी ठ्याक्कै पुग्छु म भनेको मैले बजेर कस्तो जर चुटी दिएको रे फोनमा। 6:42 भइसक्यो, 10 मिनट त पुगिहाल्छ नि त्यहाँ यार। कता कता बाटो त मेसी नपाउने अब के हो र। तालचोक आएको ठ्याक्कै तालचोकको रुख पनि हटाएको अनि त्यो प्रतीक्षा नगरी चिनेको मैले त। ए भेट्दै म त यार प्यासेन्जरलाई म त उहाँ तल पुगेछु भन्नु नि भन, आउँदैछु आउँदैछु भन्नुभयो मलाई। त्यही त ए गाइस बल्ल यो बाटो हो क्या जाने भित्री बाटो। अघि त खै अब के सुर चल्यो कि सुर भन्दा नि अब बिर्सी त्यस्तै त हो नि है। अब यहाँबाट राइट लाउने हो अनि त्यहाँबाट फेरि लेफ्ट लाउने हो क्या, अनि त्यो बजे घर ठ्याक्क आउँछ। यही हो, यो हो कि नै होइन बाटो फेरि टेन्सन हुन यही हो बाटो, यही हो यही हो। बिस्तारै आएको म त तल लडाउने यार, यस्तो हुन्छ क्या बाटो चिनेन भने यार। अघि नि म त्यहाँको अब बिचको गोलो उस थियो नि त, त्यो फाले छैन होला भनेर अब आएको गएर फाले रहेछ कता कता। यही हो क्या यो बजे घर, यही हो यही हो। यहाँबाट है प्यासेन्जर पिकअप गर्ने यहाँबाट कि अलिकति उताबाट होला। अब बजेलाई बोलाउँ पहिला है।
आइज त। कान्छा ड्राइभर ले त आइज।
हजुर त्यो पोका अर्को चोक ठ्याक्क त्यो हो कस्तो बिर्स्यो क्या, तलचोक पुगेछु म यहाँ। ओ गोविन्द दाइको छोरा यस्तो नसामा डुब्छ केटाकेटीहरू है। ल म चाहिँ अब यहाँबाट हिँड्न लाग्यो है टक्क।
अहिले त्यहीँ गएर खाना खाऊ।
कहाँ गएर खाना खाने मैले ल है। ल यहाँबाट नि अब सामान हालेँ यता दिपबाट। अनि हाम्रो बहिनी चाहिँ बिचरा सेन्टी भएछ, किन बहिनी त्यस्तो भएको? ए भाइ यहाँ चाहिँ बहिनी सेन्टी भएको बसेर जम्दैन।
One eternity later.
लुम्लेमा खाजा खान रोकेको है। अनि मसँग चाहिँ एउटा गाडी कम्पिटिसन हालेको थिएँ अघि त्यहाँ, त्यसलाई त्यहाँ दौडामा समातिदिए नि, ए मुस्ताङ चल्ने गाडीलाई समातिदिएको थिएँ, त्यहाँ आउँदै आएन। हामीले खाजा पनि तुरिसक्यौँ। अब हामी यहाँबाट निस्किन्छौँ एकछिनमा है। अब आउँदै हुनुहुन्छ हाम्रो गोविन्द। हामी चाहिँ यहीँ खाजा खान रोक्ने अरे टक्क लुम्लेमा।
ल हामी चाहिँ यहाँ आइसक्यौँ यो खोलामा। अनि हाम्रो गोविन्द, ए गोविन्द ठिक छ? ल गाई तार्देऊ नि त, ल हान ल, म भिडियो बनाउँछु ल। यसले हानेको, यसले हान्छ, यसले गर्छ, यसले केही गर्छ यसले। यस्तो ल म हान्छु। ए अब जान्छौँ हामी यहाँबाट निस्किन्छौँ एकछिनमा। सबैले हान्दैछ ल। ल म चाहिँ यहाँ आएर नि खानासाना खाइसकेँ है। अनि गोराहरू ढाक्दै अनि अब म चाहिँ खालि खालि झर्छु। के मान्छे छैन यत्रो गाडीहरू यहाँ पलाउने। म चाहिँ खानासाना खाएँ निस्क्यो, एकजना मात्रै हालेँ। अनि एकजना पाउनु भन्ने एउटा भाग्यमानी कुरो हो, किनकि खाली खाली झर्नुभन्दा एकजना लिएर झर्नु ठिकै हो क्या। त्यही हो, अब भिडियो त्यस्तो बनाउनु होला म सायद बाटो बाटोमा चाहिँ, बाटो रिस्की नै छ नि यहाँ, भयो भने चाहिँ बनाउने गरौँला है। त्यही हो, ल एकजना मात्रै हालेर हिँड्नु सट्ट लाएर भट्टाएर। अनि भोलि फेरि यहीँ आइन्छ दादा, फेरि बिहान भोलि त यहाँ 7:30 बजीतिर आइपुग्छु होला म सायद। मायाको डोरीले हे मस्टुडी मोरीले बाँधिराख्नु नाच्न गाउन मन लाग्यो जु जु ना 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 ना। अनि अगाडि हुनुहुन्छ हाम्रो अनिल दाई, हेम्जाकोटे। हेम्जाकोटेको थोपडा हेर्ने भए चाहिँ म देखाइदिन्छु है तिमीलाई, गाडी हेर्ने भए थोपडा त यस्तै हो हेम्जाकोटेको। ल है म चाहिँ नयाँ पुल आइपुगेँ, हाइवे छिरेँ। त्यही हो आजको भिडियो अब यति नै हुन्छ होइन, यहाँभन्दा धेरै म बनाउँदिनँ, गर्मी लास्टै भयो क्या। अब एसी भएको एसी चलाउनु भन्थ्यो, गाडीमा एसी छैन। अरू त के गफ हान्ने र है एकजना मान्छे। ल बाई बाई सबैजनालाई, छ्यानले टिट